स्वीकृत नै नगराई उपसभामुख राणा 10 पटक वैदेशिक भ्रमणमा। नक्कली शैक्षिक प्रमाणपत्र छपाइमा मुछिएका कँडेललाई रास्वपाले गर्यो निलम्बन। एकीकृत समाजवादी र विद्रोही नेकपा राष्ट्रिय एकता अभियान बीच पार्टी एकता। भ्रम नपरोस्, विद्या भण्डारीको सदस्यता खोसेको होइन प्रधानमन्त्री ओली। प्रहरीमा महिलाको आकर्षण बढेको छ आईजीपी थापा। र नागरिकता ऐन संशोधन विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मत पारित। दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। इन्दिरा रानामगर प्रतिनिधि सभाको उपसभामुख भएपछि 17 पटक वैदेशिक भ्रमणमा गएकी छन्। उपसभामुखले सभामुख समक्ष भ्रमण स्वीकृत गराएर वैदेशिक भ्रमणमा जानुपर्ने व्यवस्था भए पनि रानामगरले 7 पटक मात्र यस्तो व्यवस्था पालना गरेकी हुन्। उनी 10 पटक सभामुखसँग स्वीकृत नगराई वैदेशिक भ्रमणमा गएको देखिएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा एमालेका सचिव तथा सांसद योगेश भट्टराईले रानामगर उपसभामुख भएपछि वैदेशिक भ्रमण गरेको तथ्याङ्क प्रस्तुत गरे। बैठकमा विशेष समय लिएर बोल्दै सांसद भट्टराईले भने, उपसभामुखमा निर्वाचित भएपछि 17 पटक वैदेशिक भ्रमणमा जानुभएछ। त्यसमध्ये कानुन अनुसार 7 भ्रमण मात्रै सभामुखज्यूसँग स्वीकृत गराएर जानुभएको रहेछ। 10 पटक स्वीकृत नै नगराएर जानुभएको छ। जनप्रतिनिधिहरूको थलो सम्मानित सदनको नेतृत्व गर्ने व्यक्ति यसरी जाँदा आम नागरिकले कसरी बुझ्ने, उहाँ कहाँ जानुभएको छ भन्दा के जवाफ दिने, यही हो आचरण। उपसभामुख रानामगर औपचारिक रूपमा वैदेशिक भ्रमणमा गएको 7 पटक र अनौपचारिक रूपमा वैदेशिक भ्रमणमा गएको 10 पटकको सूची प्राप्त भएको छ। रानामगर औपचारिक रूपमा सन् 2023 को मे 25 देखि 17 सम्म सिङ्गापुरमा भएको अन्तर्राष्ट्रिय व्यापारमा RSISWTO को संसदीय कार्यशालामा भाग लिन गएकी थिइन्। उनीसँग प्रतिनिधि सभाका सदस्यहरू अमरबहादुर रायमाझी र विनोद चौधरी पनि गएका थिए। त्यस्तै सन् 2023 को जुलाई 8 देखि 9 गतेसम्म चीनको गुइयाङमा भएको इको फोरम ग्लोबलमा भाग लिन उपसभामुख रानामगर सांसदहरू मैना कार्की, भगवती चौधरी, चन्दा कार्की भण्डारी, उपसचिव विमल राज जोशीको नेतृत्व गर्दै गएकी थिइन्। त्यस्तै उनी सन् 2024 को सेप्टेम्बर 8 देखि 20 सम्म सेन्ट पेटर्सबर्ग रसिया, सन् 2024 कै जुलाई 2 देखि 7 सम्म लिङ्भी चाइना, 2025 को मे 11 मा बङ्गलादेश सहितका देशमा गएकी छिन्। त्यस्तै औपचारिक रूपमा रानामगरले स्पेन, अमेरिका, भारत, बङ्गलादेश र हङकङको भ्रमण गरेकी छन्। अनौपचारिक रूपमा उनले 4 पटक अमेरिका, 3 पटक भारतको भ्रमण गरेकी छन् भने स्पेन, बङ्गलादेश र हङकङमा एक एक पटक गएकी छन्। नक्कली शैक्षिक प्रमाणपत्र बनाउन संलग्न भएको आरोपमा पक्राउ परेका रास्वपाका बागमती प्रशिक्षण विभागका संयोजक हरिप्रसाद कँडेललाई पार्टीले निलम्बन गरेको छ। रास्वपाको केन्द्रीय अनुशासन आयोगले कँडेललाई कुनै पनि जिम्मेवारीमा नरहने गरी निलम्बन गरेको हो। आयोगका कार्यवाहक प्रमुख रमाकान्त रिमालले कँडेललाई पठाएको पत्रमा लेखिएको छ, हाल आएका सूचनाहरूको आधारमा नेपाल सरकारको अधावधिक कानुन विपरीतका कार्यहरू नक्कली शैक्षिक प्रमाणपत्र छपाईमा संलग्न भनी रूपन्देही जिल्ला प्रहरी कार्यालयबाट पक्राउ गरिएको सूचना प्राप्त भएको हुँदा सो विषयमा प्रहरीको आवश्यक छानबिन र अनुसन्धानका क्रममा सहजता पुर्याउने उद्देश्यका साथै प्रमाणित भएमा अन्य थप कारबाही समेत हुन सक्ने गरी हाल तपाईँलाई पार्टीको कुनै पनि जिम्मेवारीमा नरहने गरी निलम्बन गरिएको जानकारी गराउँदछौँ। रूपन्देही प्रहरीले गत साउन 30 गते बेलहिया बस पार्क स्थित होटल मुक्तिनाथ परिसरबाट ठूलो मात्रामा विभिन्न विश्वविद्यालयका नक्कली शैक्षिक प्रमाणपत्रसहित भारतको कानपुर नौबस्तीका 25 वर्षीय अभिषेक यादवलाई पक्राउ गरेको थियो। उनको साथमा नेपाली तथा भारतीय विश्वविद्यालयका नक्कली कागजात र ती बनाउन प्रयोग हुने सामग्री समेत फेला परेको थियो। तिनै यादवको बयानका आधारमा कँडेललाई पक्राउ गरिएको हो। नेकपा एकीकृत समाजवादी र विद्रोही नेकपा राष्ट्रिय एकता अभियान बीच पार्टी एकता भएको छ। एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा महेन्द्र अर्याल नेतृत्वको उक्त अभियान एकीकृत समाजवादीमा समाहित भएको हो। पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले उनीहरूलाई पार्टीमा स्वागत गरे। कार्यक्रमको अध्यक्षता पार्टीका वरिष्ठ नेता प्रमेश हमालले गरेका थिए। उपाध्यक्ष डाक्टर गङ्गालाल तुलाधरको सञ्चालन गरेका थिए। एकता अभियानका अध्यक्ष वामदेव गौतम भने यसअघि नै नेकपा यस प्रवेश गरिसकेका छन्। उनलाई नेकपा यसले तेस्रो वरीयतासहित वरिष्ठ नेताको जिम्मेवारी दिएको छ।
नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता खोसिएको भन्ने भण्डारीको आरोपमा सत्यता नभएको बताएका छन्। शुक्रबार पार्टी कार्यालयमा आजपाका नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै ओलीले भण्डारीले छोडेको सदस्यता नवीकरण नहुने बताएका छन्। अहिले पार्टीभित्र कहाँ के च्यासलले सदस्यतामा प्रश्न उठायो भनेको सुनिरहेको छ। उनले भने, कसैले सदस्यता खोसेको पनि छैन र खोस्नुपर्ने आवश्यकता पनि छैन। ओलीले यस विषयमा कोही पनि भ्रममा पर्न नहुने बताएका छन्। पूर्व राष्ट्रपतिको सदस्यता खोसेको होइन, भ्रम नपरोस्। उहाँले सदस्यता छाडेर राष्ट्रपति हुन जानुभएको हो। छोडेको सदस्यता नवीकरण हुँदैन, भइरहेको मात्र नवीकरण हुन्छ। ओलीले भने, कसैको सदस्यता छैन भने नवीकरण हुन्छ र? अध्यक्ष ओलीले दुई पटक राष्ट्रपति भइसकेको व्यक्तिले पार्टीमा यस्तो समस्या खडा गर्नुहुन्छ भन्ने आफूले कल्पना समेत नगरेको बताएका छन्। पार्टीमा यस्तो समस्या खडा गर्नुहुन्छ भनेर कल्पना समेत हामीले नगरेको हो। ओलीले भण्डारीले चुनाव हारेकाहरूलाई भेला गरेर जमात खडा गर्दै हिँडेको भन्दै उनका गतिविधिप्रति असन्तुष्टि जनाएका छन्। प्रहरीका महानिरीक्षक आईजीपी दीपक थापाले प्रहरीमा महिलाहरूको आकर्षण बढेको बताएका छन्। प्रथम महिला प्रहरी सम्मेलनको शुक्रबार समापन कार्यक्रममा बोल्दै आईजीपी थापाले भने, अहिले प्रहरीमा 12.41% महिला छन्, आकर्षण बढेको छ, यो कुरा बताएका हुन्। भदौ 5 देखि प्रहरी प्रधान कार्यालयमा सुरु भएको सम्मेलन शुक्रबार सम्पन्न भएको छ। भिड नियन्त्रण तालिममा नाम मनोनयन हुँदा टाउको दुखाउने काम महिला प्रहरीले गर्न नहुने बताएका छन्। युएन मिसन र विदेश तालिममा जाँदा खुसी हुने तर अप्ठ्यारो तालिम गर्न महिलाहरू तयार नहुने प्रवृत्ति रहेको उनको भनाइ छ। पितृसत्तात्मक सोच हटाउन श्रीमती बसेको पोस्टिङमा श्रीमान जाने वातावरण बनाउनु पर्ने थापाले बताएका छन्। सुगम ठाउँमा श्रीमतीको सरुवा भएपछि श्रीमानहरू दम्पतिसँगै बस्ने नीति पछ्याउँदै सुगममा जान खोज्ने प्रवृत्ति निरुत्साहित गरिने थापाले बताएका छन्। र नेपाल नागरिकता दोस्रो संशोधन विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मत पारित भएको छ। शुक्रबार बसेको सभाको बैठकले विधेयक पारित गरेको हो। प्रतिनिधि सभाबाट पारित भएर गएको विधेयक अब राष्ट्रिय सभाले पुनः प्रतिनिधि सभामै पठाउँछ। पारित विधेयकले आमाको नाममा शर्तसहित नागरिकता जारी हुन सक्ने प्रावधान रहेको छ। हवस् त यिनै खबरसँगै अहिलेलाई साझा न्युजको समय सकियो। थप समाचारको साथमा अन्य खबर बुलेटिनमा पुनः उपस्थित हुनेछौँ। अहिलेको लागि भने बिदा हुन्छौँ। नमस्कार।